अब प्रतिभा देखाउँदा देखाउँदै पनि बुद्धि हुन लागिसके म त। ए पछिबाट दाँत निस्किसक्यो, अब अघिबाट जुङ्गा।
सकिएन भुल्न मिठो सपना देखाउनेलाई, आफै हाँस्न सिकाई आफै रुवाउनेलाई।
अब मलाई सजिलो लाग्ने चाहिँ मिरी स्वर पनि हो यो कर्णाली भाइको।
अब अर्को कुरो चाहिँ
म पनि त हो कर्णाली भाइलाई सजिलो, एकदमै सजिलो लाग्ने।
अब हेर्दै गर्दाखेरि यो काउली बुढी चाहिँ साह्रै मनपर्ने स्वर हो मेरो।
ए माया त कति राम्री फुल जस्तै हुनुपर्छ, माया त कति राम्री फुल जस्तै हुनुपर्छ। यस्तो मायालाई नलाने त मान्छे बेकामै मर्छ।
एकदमसँग होइन के पारा हो बाउ तिम्रो, घोरी छोरालाई पछिबाट ड्याङ लात हानेको छ, घोरी यतादेखि लात हानेको छ। यहाँ छोरालाई मोबाइल चाहियो, मोबाइल किनिदिनु पर्यो बा।
मेरी मुटुको टुक्रा प्यारी काउली, उही तिमीलाई माया गर्ने तिम्रो पाडु।
के तिम्रो मुटुका टुक्रा मुटुका टुक्रा भनेर पागल त भएनौ।
दर्शकबिन, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल। तपाईँको आवाज, मेरो आवाज, हामी सबै नेपालीको आवाज, जनआवाज अनलाइन टिभी। हामीले विभिन्न रिपोर्ट, विभिन्न कार्यक्रमहरू देखाउने क्रममा आज हामी रुन्टीगढी गाउँपालिका होलेरीमा छौँ। होलेरीमा एकजना प्रवीण खड्का कर्णाली भाइ भन्ने युट्युबमा अहिले निकै चर्चित भाइ कर्णाली भाइसँग कुराकानीलाई जोड्न गइरहेका छौँ। यति बेला कर्णाली भाइलाई कार्यक्रममा स्वागत गरौँ र उहाँको प्रतिभा हेरौँ। उहाँसँग हामी कुराकानी गर्दैछौँ, उहाँलाई कार्यक्रममा स्वागत छ भाइ।
धन्यवाद। यो जनआवाज नेपाल टिभी हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई म प्रवीण खड्काको नमस्कार।
एकदमै झिल्के हुनुहुन्छ तपाईँ, होइन?
त्यस्तो त छैन।
त्यस्तो हुनुहुन्न, तर यति सानो उमेरमा तपाईँले यति धेरै प्रतिभाहरू छ, तपाईँले यति धेरै बोल्न सक्नुहुन्छ, गीत गाउन सक्नुहुन्छ, क्यारिकेचर गर्न सक्नुहुन्छ, यो कसरी सिक्नुभयो तपाईँले यति धेरै कुरा?
हजुर, विभिन्न सिरियलहरू हेरेर होइन, गीतहरू हेरेर विभिन्न कुराबाट सिकेको हो।
हजुर हजुर, धेरै कुराहरू अहिले युट्युब, फेसबुक, सामाजिक सञ्जालले पनि तपाईँलाई सजिलो बनायो।
हजुर,
फेसबुक चलाउनुहुन्छ तपाईँ?
चलाउँदिनँ,
चलाउनु भएको छैन, तर पनि तपाईँ यति फरवार्ड हुनुहुन्छ, होइन?
त्यस्तो फरवर्ड त छैन, दाइहरूले चलाएको देखेको छु।
ए अनि यति बेला हेरिराख्नु भएको दर्शकको लागि एउटा प्रतिभा तपाईँले जुनसुकै
हुन्छ,
एउटा।
अब प्रतिभा देखाउँदा देखाउँदै पनि बुद्धि हुन लागिसके म त। ए पछिबाट दाँत निस्किसक्यो, अब अघिबाट जुङ्गा फुटिसके, दाँत पनि झरिसके। ओहो काउली त काउली, यो त बेफासी काउली भन्दा नि देख्नेले पनि।
धन्यवाद।
धन्यवाद। एकदमै राम्रो प्रतिभा छ तपाईँसँग, गीत गाउने त्यत्तिकै काउली बुढीको पनि त्यस्तै गर्नुहुन्छ। यो कतै कार्यक्रमहरूमा देखाउनु भयो कि भएन? देखाउनु भएको छ कि छैन अहिलेसम्म?
हजुर, देखाएको छु विभिन्न कार्यक्रमहरूमा।
स्कुलहरूमा पनि देखाउनुहुन्छ।
हजुर,
के भन्नुहुन्छ सरहरूले? तपाईँ अहिले भाइरल हुनुभएको छ, जसरी अहिले पछिल्लो समय सामाजिक सञ्जालहरूमा तपाईँ कर्णाली भाइ भनेपछि थुप्रै भेटिन्छ तपाईँको भिडियो, के भन्नुहुन्छ?
अब सरहरूले चाहिँ मलाई गर्नुपर्छ भाइ, भाइरल भएको छ, क्यारिकेचर पनि राम्रो छ र स्वरलाई पनि अलिकति मिहिनेत गर्दै गएस् भने लयहरू सब मिल्छ भन्नुहुन्छ, गाउनुपर्छ भन्नुहुन्छ।
मिल्छ मिल्छ भन्नुहुन्छ। अनि केटीहरू पछि लाग्छ नि लाग्दैन, तिमी त यस्तो भाइरल भएको भनेर, होइन?
हजुर,
केटीहरूले जिस्काउँछ नि जिस्काउँदैन?
जिस्कान्न।
जिस्काउँदैन?
हजुर,
भाइको लभ परेको छ अरे?
परेको छैन।
छैन?
हजुर।
ल यति बेला फेरि एउटा गीत गाइदिनुहोस्, तपाईँलाई हेरिराख्नु भएको दर्शकको लागि एउटा गीत।
सकिएन भुल्न मिठो सपना देखाउनेलाई, आफै हाँस्न सिकाई आफै रुवाउनेलाई, माया कस्तो निठुरी, माया कस्तो कपटी, सकिएन भुल्न मिठो सपना देखाउनेलाई। धन्यवाद।
धन्यवाद। मिठो स्वर छ तपाईँका, आवाज पनि खुलेर गाउनुहुन्छ, भविष्यमा तपाईँ गायक नै बन्नुहुन्छ। एउटा कुरा, जस्तै तपाईँले यो क्यारिकेचर गर्दा अभिनय गर्नुहुन्छ, त्यसै गरी गीत गाउनुहुन्छ, तपाईँलाई सजिलो लाग्ने चाहिँ के हो यिनी मध्येबाट?
अब मलाई सजिलो लाग्ने चाहिँ मिरी स्वर पनि हो यो कर्णाली भाइको।
अब अर्को कुरो चाहिँ
म पनि त हो कर्णाली भाइलाई सजिलो, एकदमै सजिलो लाग्ने।
अब हेर्दै गर्दाखेरि यो काउली बुढी चाहिँ साह्रै मनपर्ने स्वर हो मेरो।
काउली बुढी साह्रै, काउली बुढीलाई भेट्ने इच्छा छ तपाईँको?
अब यो काउली बुढी चाहिँ कहाँ हुनुहुन्छ कहाँ, अब तर पनि उहाँको भट्टगोलमा मैले देख्छु क्या, कति राम्री हुनुहुन्छ उहाँको यो 32 लक्षण कि दाँत पनि कति सर्लक्क पऱ्यो कि कति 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 राम्री कलिली।
अनि काउली बुढीलाई भेट्नुभयो भने, भेट्ने मौका पाउनुभयो भने सुरुमा के भन्नुहुन्छ तपाईँ?
अब म काउली बुढीलाई भेटेँ भने त अब मेरो आवाज किन चोरेको तपाईँले, ठिक्कै मेरो रूप ल्याउनु भएछ नि भन्छु म त।
त्यही भन्नुहुन्छ। छौँ, राम्रो प्रतिभाको धनी हुनुहुन्छ। अनि बुवा आमा घर परिवारले के भन्नुहुन्छ तपाईँको यति धेरै प्रतिभा देख्दा?
हजुर, यो प्रतिभाहरू देख्दा अलिकति गर्नुपर्छ केही भन्नुहुन्छ।
भन्नुहुन्छ। अनि पढाइ सँगसँगै तपाईँले कलाकारिता पनि सुरु गर्ने विचार गर्नुभएको छ।
पढाइसँगै सँगसँगै अब हेरौँ कलाकारिता क्षेत्रमा पनि होइन, यो रेडियोको क्षेत्रमा पनि सबै क्षेत्रमा कस्तो हुन्छ म पछि नै निर्णय गर्नेछु।
यो तपाईँले सिक्नु भएको छैन यति धेरै कुरा बोल्न पनि, त्यत्तिकै तपाईँ डराउनुहुन्न, हिचकिचाहट कति कति पनि छैन। त्यसै गरी प्रतिभा यो देखाउनुहोस् भन्दा पनि फ्याट्टै देखाउनुहुन्छ। यो तपाईँमा कन्फिडेन्ट लेभल कहाँदेखि बढ्यो, कसरी चाहिँ म यस्तो गर्न सक्छु भन्ने तपाईँलाई यो कहाँबाट ऊर्जा आउँछ त्यो?
अब यो म बोल्न सक्छु गर्न सक्छु भन्ने मसँगको यो ममा भएको कन्फिडेन्स चाहिँ मैले यो रेडियो सुनसरीको 2076 सालमा भएको थियो एक हप्ते आधारभूत उद्घोषण तालिम, मैले त्यहाँ सहभागी भएर केही कुरा सिकेको थिएँ। शिक्षक हुनुहुन्थ्यो नवीन गिरी।
हजुर,
हजुर, पहिलो नम्बरमा मेरो नाम पनि निस्किएको थियो।
त्यसपछि तपाईँलाई बोल्नलाई सहज भयो।
हजुर।
अनि रेडियोमा कार्यक्रम चलाउने इच्छा पनि छ तपाईँको?
हजुर छ।
अहिले कतिमा पढ्दै हुनुहुन्छ तपाईँ?
अहिले म कक्षा 8मा पढ्दैछु।
8मा पढ्दै हुनुहुन्छ होइन?
हजुर।
अनि 8मा पढ्ने मान्छे यति धेरै बोल्नु एउटा तपाईँको लागि पनि प्लस पोइन्ट हो। यति बेला फेरि हेरिरहेको दर्शकको लागि एउटा जुनसुकै प्रतिभा गीत भए पनि हुन्छ, गजल भए पनि हुन्छ, तपाईँले त राम्रो सायरी पनि भन्नुहुन्छ होइन?
हजुर, म
सायरी पनि हेरेको थिएँ मैले। यदि कुनै तयारी गर्नुभएको छ भने एउटा सायरी पनि भनिदिनु।
सायरी?
हजुर।
ए माया त कति राम्री फुल जस्तै हुनुपर्छ, माया त कति राम्री फुल जस्तै हुनुपर्छ। यस्तो मायालाई नलाने त मान्छे बेकामै मर्छ। यस्तो हुनु पर्यो माया त जसको मनैभरि घिउ जस्तो माया होस्। यस्तो हुनु पर्यो माया त जसको मनैभरि घिउभरि माया होस्। त्यस्तो हुनु पर्यो केटो त जसले मर्नु पर्यो भने प्रेमिकाको लागि ज्यानै दियोस्।
धन्यवाद।
ज्यानै दियोस्, एकदम छुट्टै खालको गजल भन्नुभयो, त्यसको लागि पनि धन्यवाद। अनि यो कसको लागि, तपाईँले आफै बनाउनु भएको कि
हजुर, म यो आफू बनाएको हो।
कसको लागि बनाउनु भएको?
कसको लागि भन्दा पनि होइन, तपाईँहरूकै लागि हो।
के कोही हुनुहुन्छ तपाईँ? प्रेमिका त यस्तो होस् भन्नुभयो होइन? अब 8 कक्षा भनिसकेपछि प्रेम गर्ने उमेर पनि हो यो होइन?
हजुर, यो भनेको पढेको मेरो है खासमा चाहिँ।
ए ए ए अनि फेरि फेरि तपाईँलाई एउटा प्रतिभा देखाउन अनुरोध गर्छु।
हुन्छ, म सुरु गर्छु।
धेरै पहिले एउटा राको भन्ने फिल्म हेरेर डाको छोडेर रुवाथे। यो लिल्ली बिल्ली पनि साह्रै राम्रो रहेछ, यस्तै गर्दै जानु, एक दिन तिमी अवश्य ठुलो मान्छे बन्छौ। ल।
एकदमसँग होइन के पारा हो बाउ तिम्रो, घोरी छोरालाई पछिबाट ड्याङ लात हानेको छ, घोरी यतादेखि लात हानेको छ। यहाँ छोरालाई मोबाइल चाहियो, मोबाइल किनिदिनु पर्यो बाउ। धन्यवाद।
अनि अरू कसको आउँछ? पाँडेको आउँछ?
हजुर आउँछ, पाँडेर काउली पनि गरिदिन्छु।
ल पाँडे, ल पाँडे र काउलीको माया प्रेमको ड्रामा गरिदिनु ल।
मेरी मुटुको टुक्रा प्यारी काउली, उही तिमीलाई माया गर्ने तिम्रो पाँडु।
के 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 तिम्रो मुटुका टुक्रा मुटुका टुक्रा भनेर पागल त भएनौ? किन यसरी हिँडिरहन्छौ यो बाटो बाटोमा? अब म लाउँदिनँ तिमी जस्ता झारपातहरूसँग त माया। अब मेरो त कस्तो छ कस्तो, उहाँ राजेश हमाल भन्दा पनि धेरै राम्रो छ मेरो त।
म त्यो राजेश हमाल भन्दा कम छु, अलिकति जुङ्गाले मात्रै फरक पर्या हो। त्यही पनि यो जुङ्गा सेभिङ गरे भने राजेश हमाल त के, इन्डियाको सलमान खान भन्दा म डबल गुणाको राम्रो हुन्छु।
अब हुन्छौ तिमी हुन नसकेको किच्ची पाँडे, अब हुँदैनौ तिमी राम्रो साम्रो। अब बरु तिमी अब बाँदर जस्तो पनि बाँदर जस्तो आउला त्यो राजेश हमाल त कहाँ हुन्छौ नि तिमी। अब मेरा त कस्ता छन् कस्ता बोयफ्रेन्डहरू।
साँच्ची तिमीले मलाई सम्पत्ति नभएको हरिबुङ्गा भनेर हेला गरेका हौला। म पनि देख एक दिन यति माथि जान्छु, तिमीलाई मैले यो मेरो पाउमा पर्ने बनाउँछु, पाउमा पर्ने बनाउँछु।
अब बनाउँछ पाउमा पर्ने देखे। अब एउटा राजेश हमाल जस्तो पुई पाएँ भने मैले तिमीलाई मेरो घरमा काम गर्न नोकर बसाल्छु बरु।
धन्यवाद।
एकदमै राम्रो पाँडे र काउली बुढीको झगडै देखाइदिनु भयो तपाईँले हामीलाई, त्यो काउली बुढी र पाँडेसँगै भएको अनुभव गराइदिनु भयो, यसको लागि तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ। अब
ओराली लागेको हरिणको चाल भो बाँचुन्जेलसम्म नि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। उल्टा राली उगेलाको ऋण हकको लच्चा भो, चुन्जेल मसने रे मकै लहा भो, लछर्यो गयाले मा, लछर्यो गयाले मा। धन्यवाद।
अचम्मको प्रतिभा देखाउनु, यो चाहिँ एकदमै मैले अहिलेसम्म उल्टो गीत गाएको मैले देखेको थिएन। तपाईँ एउटा प्रतिभा यति लामो पनि तपाईँले उल्टो गरी कण्ठ गरिदिनु भयो, धेरै मिठो प्रतिभा छ तपाईँसँग, धेरै राम्रो देशले खोजेको एउटा तपाईँ पनि यो कला क्षेत्रको मेरुदण्ड बन्न सक्नुहुन्छ भोलिको दिनमा। त्यसैले मेहनत गर्दै जानुहोस्, अझै प्र्याक्टिस गर्दै जानुहोस्। अरू केही छन् तपाईँले देखाउन, यो मैले देखाउन पाए हुन्थ्यो भन्ने जस्तो केही छ भने देखाउनुहोस्, त्यसपछि छुट्यौँला।
हुन्छ, म एउटा ऱ्याप हान्छु है।
ठिक छ, ठिक छ, ल
या केटीले नै माया लाम भने यार, केटीको या माया प्रेममा फसे, त्यो केटीको दुःख अगाडि यार रोइ रोइ पनि हाँसे। आजसम्म यस्तो नाङ्गा र बुङ्गा बन्नुको कारण पनि त्यो केटी। या साला उमेर हेर्दा रहेछ मभन्दा जेठी, साला मायाको नाटकमा मलाई फसाई, या पहिले पहिले हँसाई, अहिले चाहिँ अरूको बसमा चढेर साला मलाई छोडेर थुक्क साला जीवनलाई देख्दा लाग्छ यहाँ घृणा। म मेरो जीवनलाई सम्झिँदा आफै पर्छु पिरमा, साला घरको नि शत्रु परको नि शत्रु, यसै कारण म दुनियाँको नजरमा गिर्न थाले। आज आएर बन्नु परेको छ साला भारतीय पाले, आज आएर बन्नु परेको छ एउटा भारतीय पाले। यी आदि चिन्ताका कारण मास यी आदि चिन्ताका कारण चुरोट बिडी खैनी सुर्ती आदिको गर्न थाले। सेवन गर्दा गर्दै लायो मलाई सेवन गर्ने बानी, यो बानीले पर्यो मेरो शरीरमा नकारात्मक हानि, यो बानीले पर्यो मेरो शरीरमा नकारात्मक हानि। धन्यवाद।
धन्यवाद। तपाईँको अझै प्रतिभाहरू धेरै उदाउँदै फुट्दै जाउन्, हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यति बेला तपाईँलाई हेरिरहेको दर्शकलाई के भन्न चाहन्छु?
यति बेला मलाई हेरिरहनु भएका दर्शकहरूलाई चाहिँ यो मेरो प्रतिभा कस्तो लाग्छ, जे जस्तो लाग्छ त्यस्तो सल्लाह सुझाव दिनुहोला। र मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र यो च्यानललाई पनि सब्सक्राइब।
दर्शकबिन, यो कुराकानी, यो उहाँको प्रतिभा तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव कमेन्टमा दिनुहोला, कमेन्ट बक्समा। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, उहाँको भिडियोलाई सकेसम्म सेयर गरिदिनु होला, किनभने उहाँलाई यो भिडियोले एउटा ऊर्जा मिल्नेछ। किनभने भोलिको दिनमा उहाँ पनि राष्ट्रिय एउटा केन्द्रीय कलाकारको रूपमा देख्न पाऊँ। उहाँका धेरै प्रतिभाहरू त्यस्ता छन्, प्रशंसा गर्न लायक छन्। त्यसैले यो भिडियो सकेसम्म सेयर गरिदिनु होला भन्दै क्यामेरामा एनबी छेत्रीसँगै म सुदन थापा बिदा हुन्छु। नमस्कार।